यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। सभापतिले महाधिवेशन सार्ने अभियान सुरु गरेको कंग्रेस महामन्त्री कोइरालाको आरोप। अभियानै रोकेर अधिवेशनबारे सोच्ने बेला नभएको प्रवक्ता शर्माको भनाई।
काठमाडौँ तराई द्रुत मार्गको काम तोकिएकै समयमा सक्ने नेपाली सेनाको दावी। काटिएका रुखको काठ उपयोगमा नआउनुमा सेनाको दोष नरहेको स्पष्ट।
डेडिकेटेड र ट्रङ्क लाइन फिडर मार्फत सेवा लिएका व्यवसायीहरूको बक्यौता जसरी पनि असुल गर्ने ऊर्जा मन्त्री पुनको दावी। विवादबारे अध्ययन भइरहेको भनाई।
प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मीको लगातार तेस्रो जित। आजको खेलमा कर्णाली प्रदेश 117 रनले पराजित।
र जापानमा एक व्यक्तिद्वारा चक्कु प्रहार गरी दुईजनाको हत्या, आक्रमणकारीले पनि गरे आत्महत्या।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपाली कंग्रेस गुट र उपगुटका कारण आन्तरिक द्वन्द्वमै अल्मलिएको छ। बैठकको 6 महिना बितिसक्दा पनि कंग्रेसले महाधिवेशनको तयारी समेत गर्न सकेको छैन।
गत पुस 3 गते सम्पन्न महासमिति बैठकमा पार्टीको आन्तरिक गुट मिलेको र अब छिट्टै महाधिवेशन गर्ने जनाइएको थियो। तर 6 महिना बितिसक्दा पनि महाधिवेशनको तयारी समेत हुन सकेको छैन। एकातिर म्याच सकिएर संगठन विहीन बनेको नेवी संघ गठन गर्ने कुनै पनि तयारी छैन। काङ्ग्रेस नेताहरू अहिले जागरण अभियानको नाममा देश दौडाहामा छन्। सभापति शेरबहादुर देउवाले महाधिवेशन 2 वर्षपछि सार्न अभियान सुरु गरेको महामन्त्री शशाङ्क कोइरालाको आरोप छ।
शेरबहादुरजीले एक वर्ष थप्नुहुन्छ, किनभने सभापतिलाई त्यो अधिकार छ। तसर्थ हाम्रो 2 वर्षभित्र अधिवेशन हुनुपर्छ। अहिले हाम्रो सम्पूर्ण ध्यान चाहिँ नि हामीले सरकारप्रति नै गरेका छौँ।
सभापति र महामन्त्रीकै लडाईँमा काङ्ग्रेस कमजोर बन्ने खतरा बढिरहेको बेला अन्य नेताहरूलाई भने यसबारे कुनै चिन्ता छैन। पार्टीको देशव्यापी अभियानलाई थाँती राखेर अधिवेशनबारे सोच्ने बेला नभएको तर्क गर्छन् प्रवक्ता विश्वप्रकाश शर्मा।
अधिवेशन त ठिक समयमा पो हुन्छ त, अधिवेशन हुने समय आएपछि हुन्छ। त्यसकारण अहिले यो विषय प्रवेश भएको छैन। अहिले नेपाली कङ्ग्रेस पार्टी आफूलाई थप जागृत गर्ने, आफ्ना कुरा सार्वजनिक रूपमा राख्ने, सरकारका कमी कमजोरीहरूमाथि प्रहार गर्ने, देशभरि गाउँ गाउँसम्म पुग्ने।
यता केन्द्रीय सदस्य गगन थापाले सत्तापक्षसँग लड्ने क्षमता नभएका कारण महाधिवेशन छाडेर जागरण अभियानमा समय खर्चिएको आरोप लगाएका छन्।
महाधिवेशन भनेको नेतृत्व नयाँ ल्याउने कुरा मात्रै भएन, यो त तलदेखि माथिसम्म पार्टीलाई परिचालित गर्ने कुरा हो। हामीलाई त विचारकै हिसाबले पनि केही कुरामा प्रष्टता चाहिएको छ। त्यो त महाधिवेशनले दिन्छ नि, बाटो देखाउँछ। महाधिवेशनबाट आएको नेतृत्व अब आउने नेतृत्व 4 वर्षको लागि आउँछ, अब आउने निर्वाचन आएको छ, त्यसले अहिलेदेखि तयारी गर्न थाल्छ। यो सबै कुराहरू हुन्छ नि। त्यसै यो बेलामा महाधिवेशन पर सार्नुपर्ने एउटै पनि कारण छैन।
प्रतिपक्षको भूमिका राम्रोसँग निर्वाह गर्न नसकेको आरोप खेप्दै आएको काङ्ग्रेस आफ्नै घरभित्रको किचलोमा अल्मलिँदा महाधिवेशन झन अन्यल बनेको छ। क्यामेरामा कुमारका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
प्रधानमन्त्री केपी ओली भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुनुहुने भएको छ। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले प्रधानमन्त्री ओली भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुनुहुने औपचारिक जानकारी दिनुभएको हो। आज काठमाडौँमा आयोजित कार्यक्रममा भट्टराईले प्रधानमन्त्री ओली भारतीय प्रधानमन्त्री मोदीको औपचारिक निमन्त्रणा आएपछि शपथ ग्रहण समारोहमा सहभागी हुन भारत जान लाग्नु भएको पनि स्पष्ट पार्नुभयो।
नेपालको तर्फबाट भारतीय प्रधानमन्त्रीको औपचारिक निमन्त्रणा प्राप्त भएपछि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि सहभागी जनाउने भन्ने कुरा तय भएको छ र उहाँ पर्सि बिहिबार साँझ हुने शपथ ग्रहण समारोहमा सहभागी बन्नका लागि बिहिबार दिउँसो दिल्ली प्रस्थान गर्ने कार्यक्रम तय भएको छ।
भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री ओलीसहित बिमस्टेक राष्ट्रका सरकार प्रमुख र राष्ट्र प्रमुखहरू पनि सहभागी हुनुहुनेछ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जनतालाई भड्काउने छुट कसैलाई पनि नभएको बताउनु भएको छ। अध्यक्ष दाहालले मुलुकको इतिहास र प्रकृतिले दिएका सम्पदाहरूको सदुपयोग गर्दै मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउन केन्द्रित हुन सबैलाई आह्वान गर्नुभयो। गन्तव्य नेपालद्वारा आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले विकास निर्माणको कामलाई छिटोभन्दा छिटो गति दिनुपर्ने आवश्यकता औल्याउनुभयो।
यो हाम्रो अगाडि एउटा ऐतिहासिक अवसर आएको छ। यो अवसरलाई हामीले कुनै हालतमा गुम्न दिनु हुँदैन।
अध्यक्ष दाहालले विगतमा नेपालले राजनीतिक अस्थिरताकै कारण प्रगति गर्न नसकेको जिकिर पनि गर्नुभयो।
काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको जिम्मा लिएको नेपाली सेनाले आयोजना तोकिएकै समयमा सम्पन्न हुने बताएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा आयोजना प्रमुख एवं नेपाली सेनाका उपरथी योगेन्द्र बहादुर खाँडले 2079 साल असोज महिनाभित्र सम्पन्न गर्ने गरी आयोजनाको काम द्रुत गतिले अगाडि बढिरहेको जानकारी दिनुभयो। आयोजनाको प्रगति विवरण पेश गर्दै खाँडले निर्धारित समयभित्र काम सम्पन्न गर्न आवश्यकता अनुसार राष्ट्रिय र अन्तर्राष्ट्रिय निर्माण व्यवसायीलाई आयोजनाको काममा परिचालन गरिएको पनि बताउनुभयो।
निर्धारित समय सीमाभित्र सम्पन्न गर्ने गरी आयोजनाका क्रियाकलापहरू र सहायक क्रियाकलापहरूको कार्यतालिकाहरू अनुसार निर्माण कार्यहरू अगाडि बढाइएको छ। आयोजनाको क्रियाकलापको सुरु र सम्पन्न मिति कार्यतालिकामा देखाइएको छ। अलिकति ब्लरिङ छ, बुझ्न गाह्रो पनि हुन्छ होला हजुर। सडक निर्माणको लागि आयोजनाले तर्जुमा गरेको कार्यतालिका अनुसार रुख कटान पश्चात कटिङ फिलिङको कार्य, रोड स्ट्रक्चर र फिलिङ कार्य 2075 वैशाखमा सुरु गरिएको थियो हजुर।
आयोजना क्षेत्रमा काटिएका रुखको काठ उपयोगमा नआउनुमा सेनाको दोष नरहेको खाँडको भनाइ थियो। सरकारले 2074 साल साउन 27 गते 76.2 किलोमिटर लामो द्रुत मार्ग निर्माणको जिम्मा सेनालाई दिएको थियो। सांसदहरूले मुख्य सचिव र सचिवको नियुक्ति करारबाट गर्न सुझाव दिएका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था समितिको बैठकमा समितिका सांसदहरूले संघीय निजामती विधेयकमा करारबाट मुख्य सचिव र सचिव नियुक्ति गर्न सुझाएका हुन्।
प्रतिनिधि सभा राज्य व्यवस्था समितिको मंगलबारको बैठकमा समितिका सांसदहरूले संघीय निजामती विधेयकमा करारबाट मुख्य सचिव र सचिव नियुक्तिका पक्षमा तर्क गरे।
ज्येष्ठतामा एउटाले मात्रै पाउने त हो नि, अरू त कहाँ, अरू त सबै ज्येष्ठ भएर पाउने त सम्भावना छैन। त्यसो भएर यी समस्याहरू छन्। यहाँ ब्युरोक्रेसीलाई मात्रै गाली गरेर हुन्न, राजनीतिक क्षेत्रका र कानुन निर्माणकै समस्या छन्। करार मुख्य सचिव राखौँ भन्ने छ मेरो प्रस्ताव। तल मात्रै कहाँ मुख्य सचिव करार।
सहसचिवसम्म 50% बाहिर खुल्ला र आन्तरिक गरेर जानुपर्छ। सचिवमा सचिवको समय अवधिको अनि त्यसमा 50% करार गर्नुपर्छ।
यस्तै निश्चित योग्यता र अनुभवीलाई करारमा लिन पनि सुझाव आएको छ।
जाँदाखेरि के के योग्यता भएका आउन पाउने, कति अनुभव भएका हुन पाउने आदि ढङ्गले गर्दाखेरि चाहिँ केही चाहिँ करारमा पनि लिने व्यवस्था गर्नुपर्छ।
पर्फर्मेन्स बेस हेरौँ र काम गर्नु सक्दैन भने उनीहरूलाई करारमा राखेर हटाइदिनुहोस्। यसले गर्दाखेरि के हुन्छ भने भएका रेगुलर सर्भिस भएका कर्मचारीहरूलाई पनि एउटा मनोबल बढ्छ, कम्पिटिसनको कुरा आउँछ।
सांसदहरूको तर्कसँगै निजामती सेवा विधेयकले निजामती कर्मचारीको वृत्ति विकासको ढोका खोलेको बताइएको छ।
देखिएको कमजोरीहरूलाई यहाँबाट हामीले कडाइका साथ चाहिँ लिएर जाउँ, तर एकतिर देख्दा कमजोरी नै कमजोरी, अर्कोतिर चाहिँ एकदम स्वादिलो चिज मात्रै देख्न थाल्यौँ भने हामी फेरि गलत निष्कर्षमा पुग्छौँ।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा भएको छलफलपछि सचिव मुख्य सचिव नियुक्तिमा नयाँ अवधारणा आएको हो। राधिका गेलाल, काठमाडौँ।
सरकारले राष्ट्रिय सभामा पेश गरेको मिडिया काउन्सिल विधेयक परिमार्जन गर्ने बताएको छ। आज सञ्चारग्राममा पत्रकार र सांसदबीच भएको छलफलमा कङ्ग्रेस संसदीय दलकी सचेतक सांसद पुष्पा भूषालले मिडियालाई कब्जा गर्ने विधेयक कुनै पनि हालतमा पास गर्न नदिने बताउनुभयो।
डेमोक्रेसीलाई निगरानी राख्ने सिस्टममा अगाडि बढाउने सबभन्दा बलियो हतियारको रूपमा हामीले मिडियालाई लिएका छौँ। किनभने मिडिया आफै पनि संविधानले दिएको फन्डामेन्टल राइटबाट आफू पनि सुरक्षित हुन चाहन्छ र सुरक्षित हुनु पनि पर्दछ संविधानमा त्यो कुरा लेखिसकेपछि। अर्को कुरा, डेमोक्रेसीलाई संस्थागत रूपबाट सिस्टममा लिएर जानको लागि जनतालाई बलियो बनाउनु पर्छ।
सरकारले समाचारबाट त्रसित भएर पत्रकारको हात बाँध्ने ऐन ल्याउन लागेको भन्दै संसदीय सुनवाई विशेष समितिका सभापति लक्ष्मणलाल कर्णले सो विधेयक अगाडि बढ्न नदिने जिकिर गर्नुभयो।
मेरो पार्टीले यसलाई सिन्सियरली रूपबाट हेरिराखेको छ। म व्यक्तिगत तौरबाट पनि यसलाई सिन्सियरली हेरेको छु। प्रतिनिधि सभामा यो बिल आएको छैन। यसलाई हामीले फिर्ता गरेर सम्हालेर लाउँ भन्ने अहिले नेपाली काङ्ग्रेसका मैले देखेँ आवाज पनि उठिराखेको संसदैमा।
राष्ट्रिय सभा सदस्य दीननाथ शर्माले संविधान सभाको मर्म विपरीत ल्याइएको विधेयक र संघीयतामा आँच आउने गरी ल्याइएको विधेयक परिमार्जन गरेर मात्रै संसदमा पठाउने बताउनुभयो।
भोलि बिहान हामी प्रतिपक्षमा होला, सरकारमा त अरू पनि आउन सक्छ। कुनै बेला सरकारमा आउने मान्छे व्यक्तिले हामीले अहिले बनाएको कानुनले प्रेस स्वतन्त्रताको घाँटी निमट्ने स्थिति भयो भने त्यसको जवाफदेही हामी हुन्छौँ।
क्रियाशील पत्रकारहरूले सरकारले ल्याउन लागेको नयाँ ऐनमा संविधानले महिलाहरूलाई दिएको 33% अधिकारको सुनिश्चितता गर्नुपर्ने माग गरेका छन्।
मान्यता हो, तर अहिले बन्दै गरेको सञ्चार सम्बन्धी जति पनि विधेयकहरू छन् तिनको अध्ययन गर्दाखेरि पत्रकार महिलाहरूलाई समानुपातिक रूपमा समावेश गरिएको पाइएन र यी विधेयकले नै समानुपातिक रूपमा समावेश नगरेपछि ऐनमा त त्यो आउने कुरै भएन। तर हाम्रो संविधानले भने चाहिँ 33% महिला सुनिश्चित हुनुपर्छ भनेको छ।
समूहले सरकारले ऐनमा महिलालाई बिर्सिएमा सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएको छ।
नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले सरकार विरुद्ध प्रदर्शन गरेको छ। नेवी संघले सरकार दिनहुँ भ्रष्ट बन्दै गएको, महँगी बढाएको र नागरिकका न्यूनतम हक अधिकार पनि खोज्दै गएको भन्दै काठमाडौँमा प्रदर्शन गरेको हो। सरकारले संचार क्षेत्रको स्वतन्त्रतामाथि हस्तक्षेप गरेको आरोप लगाउँदै नेवी संघले प्रेसमाथिको हस्तक्षेप तत्काल बन्द गर्न आग्रह गरेको छ। नेकपा सरकारले शिक्षण संस्था, न्यायालय तथा प्रेस जगतलाई अनियन्त्रित राखेर व्यापार गर्ने थलो बनाएको आरोप नेवी संघको छ।
फाल्न सक्ने विद्यार्थीहरू भोलि तिम्रो यदि केपी ओली समयमै सचेर अगाडि बढेनौ भने, यो प्रेस विधेयकलाई फिर्ता लिएनौ भने, बालुवाटार काण्ड जुन तिम्रै कम्युनिस्ट पार्टीका सर्वोच्च नेता मुछिएका छन्, सत्य तथ्य जनताका बीचमा सार्वजनिक गरेनौ भने, भ्रष्टाचारलाई अन्त गरेनौ भने, हामी कलम र मसाल अङ्की झन्डा बोकेर, प्रत्येक क्याम्पसको मैदानबाट हामी तिम्रा शासन ढाल्नलाई हामी उद्धत हुनेछौँ।
नेवी संघले निर्मला हत्याकाण्ड सत्ता पक्षकै मिलेमतोमा हत्यारालाई पहिचान गरी कारवाही गर्न नसकेको आरोप लगाएको छ। यस्तै निजी शिक्षण संस्थामा 50% भन्दा बढी शुल्क वृद्धि भएको भन्दै सरकार अधिनायकवादको बाटोतर्फ अघि बढ्न खोजेको नेवी संघको आरोप छ। जनता टेलिभिजनले बुधबार बजेट विशेष कार्यक्रम गर्ने भएको छ। बुधबार नेपाल सरकारले बजेट पेश गरे लगत्तै जनता टेलिभिजनमा बजेट विशेष कार्यक्रम गरिन लागि हो। बजेट भाषण लगत्तै हुने कार्यक्रममा बजेटबारे विमर्श हुनेछ। जनता टेलिभिजनको स्टुडियोमा हुने विमर्शमा विज्ञ, राजनीतिज्ञ र निजी क्षेत्रका नेतृत्व सहभागी हुनेछन्। कार्यक्रम जनता टेलिभिजन, रेडियो जनता 89.1 मेगाहर्ज र जनता समाचार.कमबाट प्रत्यक्ष प्रसारण हुनेछ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटेरियम र विज्ञान संग्रहालय विकास समितिको संयुक्त प्रयासमा खगोल, अन्तरिक्ष तथा ज्योतिष विज्ञान सम्बन्धी विषयको 3 दिने कार्यशाला आयोजना गरिएको छ। संघीय संरचनामा मुलुक गैरको बेला शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले सबै विद्यार्थीलाई एकै ठाउँ राखेर खगोल, विज्ञान तथा प्रविधि सम्बन्धी 3 दिने प्रशिक्षण कार्यक्रम सुरु गरेको हो। नेपालमा भएका नयाँ आविष्कारलाई प्रोत्साहन गर्न कार्यक्रम आयोजना गरिएको मन्त्रालयले जनाएको छ।
नासले पनि आफ्ना कार्यक्रमहरू अगाडि सारिरहेको छ। भाइ बहिनीहरूले सुनिसक्नु भएको छ, वैशाख 5 गते न्यानो सातलाई अन्तरिक्षमा प्रवेश गरेको छ। अहिले आइएसएस सेन्टरमा छ। अब छिटै जुन 17, होइन, जुन 17मा अन्तरिक्षमा प्रवेश गर्नेछ आइएसएसबाट।
प्रशिक्षणमा 7 प्रदेशका 110 विद्यार्थी र शिक्षकहरूको सहभागिता रहेको छ। कार्यक्रममा खगोल, अन्तरिक्ष तथा ज्योतिष विज्ञानबारे छलफल गरिनुका साथै जेहेन्दार विद्यार्थीलाई विदेशमा रहेका म्युजियम घुम्ने अवसर समेत दिइने बताइएको छ। यसैबीच सहभागीहरूलाई हामीले सोधेका छौँ, सम्मेलन नेपाली विद्यार्थीहरूलाई कतिको सहयोगी बन्न सक्ला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
यो program School of Astronomy and Space Science एउटा जुन खालको एउटा प्रोग्राम गरेको छ बीपी मेमोरियलले, यो प्रोग्रामबाट अहिलेका जति यङ फिजिक्समा इन्ट्रेस्ट राख्नेहरू, एस्ट्रोनोमीमा अथवा स्पेस साइन्समा इन्ट्रेस्ट राख्ने धेरै विद्यार्थीहरूलाई लाभदायी भएको मैले महसुस गरेको छु। देशका हरेक प्रदेशबाट, एउटा विकट क्षेत्रहरूबाट पनि विद्यार्थीहरूको सहभागिता हुनाले यो नलेजलाई चाहिँ उहाँहरूले उहाँसम्म पुर्याउनु हुनेछ।
यो आयोजनाबाट चाहिँ युवा विद्यार्थीहरूमा एक प्रकारको विज्ञान सम्बन्धीको कुराहरूमा सकारात्मक प्रभाव पार्छ। जस्तो कि उनीहरूले चाहिँ नि साइन्स सम्बन्धीको, एस्ट्रोफिजिक्स सम्बन्धीको कुराहरूमा कति कति विषयगत रूपमा यसको कुराहरू जान्छ अथवा साइन्स एन्ड टेक्नोलोजीमा भएका डेभलपमेन्टहरू के के छन् भन्ने कुरा यो प्रोग्रामबाट थाहा हुन्छ।
हिँड्नलाई मेरो घरबाट यहाँ आउनलाई एकदम टाढा हो, तर पनि यहाँ आएर मैले एकदम धेरै कुराहरू साइन्समा हाम्रो घरमा जो हाम्रो कलेजमा यो यस्तो प्रोजेक्टद्वारा पढाउने प्रक्रिया थिएन है, हामीले चाहिँ छैन पनि। र यहाँ आएर यही हौसला पाइयो कि सरहरूले भनेको कुराबाट नै हामीले पनि पढेर एकदम मेहनत गरेर हाम्रो ठाउँलाई प्रोजेक्ट दिन सक्छौँ भन्ने एउटा हौसला।
यो विश्वले यो एस्ट्रोनोमी र स्पेस साइन्सको क्षेत्रमा कति फड्को मारेको रहेछ भन्ने कुरा यो कार्यक्रमबाट थाहा भयो र हामी कहाँ रहेछौँ, नेपाल यो एस्ट्रोनोमी र स्पेस साइन्सको क्षेत्रमा पार्टमा कहाँ रहेछ भन्ने कुरा एकदम प्रष्ट भयो र हामीले गर्नुपर्ने अत्याधिक धेरै काम रहेछ। हामीसँग यो भौगोलिक बनावटको आधारमा यो एस्ट्रोनोमी र स्पेस साइन्सको क्षेत्रमा गर्ने धेरै सम्भावना हुँदाहुँदै पनि हामीले केही पनि गर्न सकेका रहेनछौँ भन्ने कुरा थाहा भयो।
चाहिँ एस्ट्रोनोमी भनेर त्यति धेरै डेभलपमेन्ट चाहिँ भएको छैन। जस्तो अब युनिभर्सिटी लेभलमा पनि हामीले 50 मार्कको मात्रै, ब्याचलर्स लेभलमा चाहिँ 50 मार्कको मात्रै स्पेस साइन्स पढ्नुपर्ने हुन्छ र त्यतिले चाहिँ पुग्दैन। जति कि बाहिर चाहिँ एकदमै वाइड रेन्जमा पढाउँछन् भने यहाँ चाहिँ हुँदैन र यो स्कुलले चाहिँ हामीलाई एउटा डेप्थमा पढाउनलाई हेल्प गरिरहेको छ जस्तो लाग्छ मलाई।
खासमा स्पेसको एस्ट्रोनोमीको कुराहरू छ नि, यसमा अब नेपालको परिप्रेक्ष्यमा धेरै कुराहरू नभएको, इक्विपमेन्टहरू नभएको, हामीले ल्याबमा खोज्न सिक्न खोज्यौँ भनौँ न, त्यहाँ पनि अलि गाह्रो स्थिति। अब यसबाट पनि केही कुराहरू थपिन्छ कि यसको किसिमको इक्विपमेन्टहरू नपाउँदा, बुकहरू नभेटिँदा, यस्तो किसिमको स्पोर्टहरू नपाउँदा हामीहरूलाई अलिक गाह्रो भएको थियो। यहाँ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले भूमि र सहकारीको सदुपयोग गर्दै मुलुकमा गरिबी निवारण गर्ने योजना अघि सार्नु भएको छ। मन्त्री अर्यालले भूमि र सहकारीको अधिकतम सदुपयोग गरेर गरिबी निवारण गर्न सरकारले नीतिगत सुधारको कामलाई तीव्रता दिइरहेको पनि बताउनुभयो। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री अर्यालले भूमिको सदुपयोग गर्नका लागि जग्गा प्रशासनको सेवा प्रवाहलाई व्यवस्थित बनाउने चुनौती सरकार सामु रहेको पनि दोहोर्याउनुभयो। मन्त्री अर्यालले मुलुकको समृद्धिको पनि मुख्य आधार भूमि भएकाले त्यसको अधिकतम सदुपयोग गर्ने विषयलाई सरकारले उच्च प्राथमिकता दिएको पनि स्पष्ट पार्नुभयो।
हामीले भूमि र सहकारीलाई माध्यम र आधार बनाएर, स्रोत बनाएर हामी गरिबी निवारण छिटोभन्दा छिटो गर्ने दिशामा जान्छौँ। यो हाम्रो सङ्कल्प। यो सङ्कल्प हामीले गरिरहँदा आज मन्त्रालय यिनै चिजलाई परिपूर्ति गर्न नीतिगत क्षेत्रका सुधारका क्षेत्रमा लागिरहेछ। हामीले नीतिगत रूपमा गर्न पर्ने हाम्रा कामहरू के हुन्, हाम्रा जिम्मेवारी के हुन्, ती चिजहरूको हामीले सम्पादन गर्दैछौँ।
कार्यक्रममा मन्त्री अर्यालले सगरमाथाको शिखरमा पुगेर उचाइ मापन गर्न सफल नापी विभागका प्रमुख नापी अधिकृत खिमलाल गौतम, नापी अधिकृत रबिन कार्की, सर्वेक्षक सुरज सिंह भण्डारी र अमिन युवराज धिताललाई सम्मान गर्नुभएको थियो। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका क्रममा जथाभावी फ्यालिएका वस्तुका कारण प्रदूषित बन्दै गएको छ। आरोहीले प्रयोग गरेका सामग्रीको उचित व्यवस्थापन नहुँदा प्रदूषण बढ्न थालेपछि विभिन्न संघ संस्थाको अगुवाईमा फोहोर सङ्कलन गरिएको छ।
सगरमाथा सफल आरोहणको 56 वर्षपछि नेपाली सेना, नेपाल पर्वतारोहण सङ्घ, पासाङ लामु गाउँपालिका र विभिन्न 8 सङ्घ संस्थाको संयुक्त प्रयासमा सगरमाथा क्षेत्रबाट यस वर्ष मात्र 10,000 किलो फोहोर सङ्कलन गरेको छ। सगरमाथा सफाई अभियानको अन्त्यमा नाम्चेको नेपाली सेनाको ब्यारेकमा भएको कार्यक्रममा रक्षा मन्त्री ईश्वर पोखरेलले सगरमाथा सफाई, विकास र प्रवर्धनको नयाँ र ठोस कार्ययोजनासहित प्रस्तुत हुन सरकारवाला पक्षलाई अनुरोध गर्नुभयो।
यसको संरक्षण गर्नु, सुरक्षित यसलाई बनाउनु हामी सबैको कर्तव्य हो, सिङ्गो मानव जातिको कर्तव्य हो। यो कर्तव्य बोध गराउने कुरामा यो अभियानले सहयोग पुर्याएको छ। यसको लागि म प्रशंसा गर्न चाहन्छु। आउने दिनमा पनि यसले निरन्तरता पाओस्, म यसको अपेक्षा गर्दछु।
रक्षा मन्त्री पोखरेलले सञ्चारकर्मीहरूले पनि विश्व जगतमा सकारात्मक सन्देश प्रवाह गरी मुलुकको मान र शानलाई उच्च राख्नुपर्ने समेत बताउनुभयो। कार्यक्रममा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकार सगरमाथा क्षेत्रको सफाई अभियान लगायत समग्र प्रदेशको आर्थिक, सांस्कृतिक, धार्मिक र सामाजिक समृद्धिमा लागि परेको बताउनुभयो।
हामीले यस पालिकालाई पर्यटकीय गाउँपालिका हामीले घोषणा गर्यौँ। आउने 17 गते हामी विराटनगरमा हामी यस पालिकालाई पर्यटकीय नगरपालिकाको प्रमाणपत्र र त्यस बापत रु 50 लाख विशेष हामीले अनुदान हामीले उपलब्ध गराउन गइराखेका छौँ।
मुख्यमन्त्री राईले सगरमाथा लगायत विश्वका 8 अग्ला हिमाल नेपालमै रहेको र ती सबै हिमालको सफाई अभियानमा सबैजना लाग्नुपर्ने बताउनुभयो। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले प्रकृति र वातावरण संरक्षणमा नेपाली सेना समर्पित रहेको बताउनुभयो।
भिजिट नेपाल इयर 2020 लाई विकास गर्नको निमित्त विदेशी मित्र राष्ट्रका सैनिकहरू मार्फत पनि नेपालमा टुरिज्मको विकास गर्नको निमित्त विशेष पहल अगाडि बढाउने हामीले निष्कर्ष निकालेका छौँ।
प्रधान सेनापति थापाले आगामी वर्षबाट नेपालका अन्य हिमालको सफाईमा नेपाली सेना लाग्ने जानकारी दिनुभयो। सरसफाई अभियान 2075 अन्तर्गत 10,500 केजी फोहोर र विभिन्न समयमा सगरमाथा आरोहणको क्रममा मृत्यु भएका 4वटा शव सङ्कलन गरेको जनाइएको छ। क्यामेरामा स्वयम्भूराज डङ्गोलका साथ आनन्द गुरुङ, काठमाडौँ।
सरकारको काम कारबाहीप्रति चौतर्फी आलोचना भइरहेका बेला नेकपाकै सांसदहरू पनि विरोधमा उत्रिएका छन्। बुढीगण्डकी जलविद्युत आयोजनाको काम अघि बढाउन नसकेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका हुन्।
सत्तारूढ नेकपाका सांसदहरूले बुढी गण्डकी जलविद्युत आयोजनाको कामलाई अझै अगाडि बढाउन नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। मंगलबार संघीय संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा राधा गेवालीले सरकारले 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युतको काम अगाडि बढाउन नसकेकोमा आपत्ति जनाउनुभयो।
यस्तो महत्त्वपूर्ण चाहिँ आयोजना किन ढिलाइ भएको छ? यसलाई हामी माननीय मन्त्री सम्बन्धित सरकारको विषय जो जसको छ यसलाई चाहिँ हामीले ध्यान आकर्षण गरेर कडी कडाइ निर्देशन दिनु पर्यो।
त्यसैगरी सांसद भूमिप्रसाद त्रिपाठीले पनि मुलुकको आर्थिक समृद्धिमा योगदान दिन सक्ने जलविद्युत आयोजनालाई सरकारले प्राथमिकतामा राख्न नसकेको आरोप लगाउनुभयो।
यो बहुउद्देशीय आयोजना हो। पर युनिट कति पर्यो भन्ने हिसाब मात्र भन्दा पनि राष्ट्रिय अर्थतन्त्रमा यो आयोजना सम्पन्न हुँदाखेरिमा कति सहयोग हुन्छ त्यतातिर सरकारको ध्यान गएको जस्तो लाग्दैन। त्यसकारण यहाँ चलखेलहरू धेरै भएको छ। यो समितिले केवल छलफल मात्रै गर्ने, सुझाव दिने मात्रै होइन, सरकारलाई कडा कडा ढङ्गले हामीले चाहिँ निर्देशन दिन सक्छौँ।
समितिका अर्का सदस्य पाल्देन छेपाङ गुरुङले संसदीय समितिहरूले दिएको निर्देशन पालना नगरेको भन्दै असन्तुष्टि जनाउनुभयो। गुरुङले बुढी गण्डकी आयोजना प्रभावित जनतालाई मुआब्जा वितरण गर्ने काम तत्काल सुरु गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
बुढी गण्डकीको कुरामा चाहिँ चाइनिजले गर्ने कि हाम्रो राष्ट्रले गर्ने हो, त्यो एउटा चाहिँ डिसिजन हुनु पर्यो। अर्को कुरा मुआवजा वितरणको कुरामा पनि हामीले रोक्नु भएन।
सरकारले राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाको काम अघि बढाउन नसकेको अवस्थामा समितिले नलसिंहगाड जलविद्युत आयोजनालाई पनि अघि बढाउन दबाव दिएको छ। राधिका गेलाल, काठमाडौँ।
हेटौँडाको बसामाडीमा सञ्चालित बहुराष्ट्रिय कम्पनी युनिलिभर लिमिटेडले नेपाली दुई उद्योगको सम्झौता एकतर्फी रूपमा रद्द गर्दा मजदुरको रोजीरोटी गुमेको छ। युनिलिभर लिमिटेडको स्याम्पू र पाउडर उत्पादन गर्ने गंगा सोप र Unique Soap and Chemicals Industries 2 महिना यता बन्द छ।
नेपाली उद्योगसँगको सम्झौता नवीकरण नहुँदा 178 जना मजदुरले श्रम गर्ने उमेर छँदै रोजीरोटी गुमाएका छन्। सरकारले न्यूनतम वेतन वृद्धि गरेपछि मजदुरलाई दिनुपर्ने सुविधा छल्नकै लागि युनिलिभरले नयाँ विकल्प रोजेको मजदुरहरूको बुझाइ छ।
योभन्दा पहिला युनिक सोप बन्द भइसक्यो, त्यहाँका चाहिँ सयौँजना मजदुरहरू बेरोजगार भएको छ। अहिले चाहिँ फेरि गङ्गा सोपको हालत त्यही भएको हुनाले गङ्गा सोप चाहिँ बन्द भएर त्यहाँ पनि मजदुरहरू धेरै विस्थापित भइसकेका छ। त्यसैलाई यो ध्यानाकर्षण गराउनलाई उहाँहरूलाई हामीले कोसिस गर्छौँ र 13 गतेदेखि शान्तिपूर्ण तरिकाले युनिलिभर लीको गेटमा ब्यानर राखेर हामीले धरना गर्ने तिनटै ट्रेड युनियन महासङ्घहरूले चाहिँ योजना बनाएका छन्, त्यही अनुसार जान्छौँ।
हेटौँडा औद्योगिक क्षेत्रमा रहेको गङ्गा सोपको गोदाममा मात्रै 10 करोड रुपैयाँको स्याम्पू स्टक छ। तयारी माल समेत युनिलिभरले खरिद नगर्दा नेपाली उद्योगीको लगानी डुबेको हो।
अहिले युनिलिभरले जुन किसिमको सम्झौता चाहिँ गङ्गा सोपको मतलब एउटा चाहिँ तोडेको अवस्थामा दुवैलाई समन्वय भूमिका खेलेर हुन सक्ने सम्म त्यहाँका साथीहरू चाहिँ ट्रेड युनियनका साथीहरू जुन त्यहाँका कामदार साथीहरूलाई उद्योग सञ्चालन गरेर उद्योग गङ्गा सोपलाई फेरि सञ्चालन गरेर त्यहाँ काम दिलाउने काम चाहिँ उद्योग सङ्घको रहन्छ र उद्योग बन्द गराउने काम पनि उद्योग सङ्घको रहँदैन। त्यसकारण त्यो भूमिका खेल्ने काम चाहिँ उद्योग सङ्घ मकवानपुरले गर्छ।
जुन ढङ्गले आज उद्योग बन्द गरियो, मजदुरहरूले आज चाहिँ 58 वर्षसम्म जागिर खान पाउने कुरा आज चाहिँ के छ भने कोही 38 वर्षमा, कोही चाहिँ के छ भने 22 वर्षमा, कोही 30 वर्षमा आज घर जानु परेको छ। र उत्पादन गङ्गा स्याम्पूले सनसिल्क क्लिनिक प्लस स्याम्पू उत्पादन गरेको युनिलिभरको, त्यसकारणले नियम बमोजिमको उद्योग बन्द हुँदा तिर्न पर्ने चाहिँ जे हुन्छ मजदुरले पाउन पर्ने गङ्गा स्याम्पूले दिएला, तर उत्पादन गरेको क्षतिपूर्तिको कुरा समय अवधिसम्म काम गर्न नपाएको कुरा युनिलिभरले दिनुपर्छ।
10 वर्षका लागि दुई उद्योगसँग सम्झौता गरेको युनिलिभरले 3 वर्ष सम्झौता बिना नै उद्योग सञ्चालन गरिरहेको थियो। सरकारको स्पष्ट नीति नहुँदा बहुराष्ट्रिय कम्पनीको चलखेलले नेपाली उद्योगपति र मजदुर समस्यामा परेका छन्। पुष्पराज अधिकारी, हेटौडा।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
एनआइसी एसिया बैंकको चमत्कारी खाताहरू
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले डेडिकेटेड र ट्रकलाइन फिडर मार्फत व्यवसायीहरूले लिइरहेको विद्युत महसुलको बक्यौता जुनसुकै अवस्थामा असुल गरी छाड्ने बताउनु भएको छ। मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री पुनले डेडिकेटेड फिडर र ट्रक लाइनमा देखिएको विवादका विषयमा प्राधिकरणले अध्ययन गरिरहेको बताउनुभयो। मन्त्री पुनले एक महिनामा अध्ययन प्रतिवेदन आउने र अध्ययनबाट सुविधा प्रयोग गरेको भेटिए सबैलाई महसुल तिराउने बताउनुभयो।
नियमावली संशोधन हुँदा त्यसै गरी ट्यारिफ कमिसनले ट्रङ्क लाइनहरूलाई पनि डेडिकेटेड लाइन सरह यदि 6 घन्टाभन्दा बढी लोड सेडिङ हुन्छ भने 20 घन्टाभन्दा बढी नियमित विद्युत आपूर्ति हुन्छ या लिन्छ भने त्यसलाई चाहिँ डेडिकेटेड सरह शुल्क लगाउनु पर्छ।
पछिल्लो समय डेडिकेटेड फिडर र ट्रङ्क लाइनका विषयमा नेपाल विद्युत प्राधिकरण र उद्योगी व्यवसायीबीच मनमुटाव बढिरहेको अवस्थामा ऊर्जा मन्त्रीको यस्तो अभिव्यक्ति आएको हो। पत्रकार सम्मेलनमा मन्त्री पुनले फ्रान्सको पेरिसमा सम्पन्न इन्टरनेसनल हाइड्रो पावर कङ्ग्रेस, जलविद्युत पूर्वाधार प्रविधि सहकार्यका लागि अस्ट्रियासँगको समझदारी र संयुक्त राष्ट्रसङ्घको बैठकलाई सम्बोधन गरेको विषयमा जानकारी गराउनु भएको थियो।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक जगत टमाटाको अध्यक्षतामा क्रिकेट प्रशिक्षक संघ गठन भएको छ। टमाटाको अध्यक्षतामा आज 14 सदस्यीय कमिटी गठन भएको हो। क्रिकेट प्रशिक्षकहरूलाई समेटेर नेपालमा पहिलो पटक क्रिकेट प्रशिक्षक संघ गठन गरिएको हो। क्रिकेट प्रशिक्षकहरूको हक हितलाई मध्यनजर गर्दै संघ गठन गरिएको अध्यक्ष टमाटाको भनाइ छ।
अब मौसम सम्बन्धी समाचार। आज देशभर सामान्यतः मौसम सफा रह्यो। पूर्वी तथा मध्य पहाडी भेगका केही स्थानमा मेघगर्जन सहित क्षणिक वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति देशका पहाडी स्थानमा आंशिक बदली रहने र बाँकी स्थानको मौसम सफा रहने महाशाखाले जनाएको छ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओली भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुनुहुनेछ। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले प्रधानमन्त्री ओली भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुनुहुने औपचारिक जानकारी दिनुभएको हो। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको जिम्मा लिएको नेपाली सेनाले आयोजना तोकिएकै समयमा सम्पन्न हुने बताएको छ। मंगलबार राष्ट्रसभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा आयोजना प्रमुख एवं नेपाली सेनाका उपरथी योगेन्द्र बहादुर खाङले 2079 साल असोज महिनाभित्र सम्पन्न गर्ने गरी आयोजनाको काम द्रुत गतिले अगाडि बढिरहेको जानकारी दिनुभयो। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका क्रममा जथाभावी फालिएका वस्तुका कारण प्रदूषित बन्दै गएको छ। आरोहीले प्रयोग गरेका सामग्रीको उचित व्यवस्थापन नहुँदा प्रदूषण बढ्न थालेपछि विभिन्न सङ्घ संस्थाहरूको अगुवाईमा फोहोर सङ्कलन गरिएको छ। विभागीय टिम त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेटमा लगातार तेस्रो जित निकालेको छ। मंगलबार भएको खेलमा कर्णाली प्रदेशलाई 117 रनले पराजित गर्दै आर्मीले लगातार तेस्रो जित निकालेको हो। मूलपानी क्रिकेट मैदानमा आर्मीले दिएको 291 रनको लक्ष्य पछ्याएको कर्णाली 35 ओभर 1 बलमा अल आउट हुँदै 173 रनमा समेटियो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको आर्मीले 50 ओभर खेल्दै 9 विकेट गुमाएर 290 रन बनाएको थियो। जापानको दक्षिणी क्षेत्र कावासाकीमा एक व्यक्तिले 22 जनामाथि अन्धाधुन चक्कु प्रहार गरेका छन्। चक्कु आक्रमणमा परी 3 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। मंगलबार बिहानै बस पार्कमा ती व्यक्तिले अन्धाधुन चक्कु प्रहार गरेका थिए। घटनामा 2 स्कुले बालिका र अर्का एकजनाको ज्यान गएको हो।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।